नमस्कार दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका पार्टी अध्यक्ष 3 करोड जनताले माया गरेर 1 मिनेटमा 3000 वटा कमेन्टका दरले गाली ग्रहण गरिरहेका माननीय केपि ओलीको विरुद्ध बोल्ने भिम रावललाई एमालेबाट फुत्त निकालेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। बुढापाकाले भन्थे, राम्रै राम्रो मान्छेको बिचमा एउटा खराब मान्छे टिक्न सक्दैन, कि त ऊ पनि राम्रै हुनु पर्यो अनि मात्रै टिक्छ, अनि खराबै खराब मान्छेको बिचमा राम्रो मान्छे पनि टिक्दैन, कि त ऊ पनि खराबै हुनु पर्यो। जस्तो मान्छेको माहौल बढी छ त्यस्तैहरूको जित हुन्छ। कागको बथानमा बकुल्ला हुन्छ त्यो मान्छे। भिम रावललाई देख्दा मलाई पनि त्यस्तै लाग्यो, यी बकुल्ला नै भए। मैले दिएको उदाहरण अनुसार भिम रावल खराब मान्छे हुन् अनि एमालेका अन्य सदस्यहरू मुर्रा भैँसीको दुधले नुहाएका राम्रा गतिला 24 क्यारेटका मान्छे हुन्। भिम रावलले पार्टीको रणनीति अनुसार कुनै पनि काण्ड मचाएनन्, पार्टीको मर्मलाई लात हाने। केपि ओलीले यो भैँसी सेतो हो भन्दा रावलले होइन यो त कालो हो भने। त्यसैले आज रावललाई alternation of Oli private company limited भन्दै साधारण सदस्य समेत नरहने गरी एमालेबाट अलबिदा कमरेड भनेर निकालिदिएछन्। भिम रावलजीलाई म के भन्न चाहन्छु भने तपाईलाई पार्टीबाट निकालिसकेका छन्, तपाईसँग उनीहरूको केही सम्बन्ध छैन। बाहिर बसेर प्यार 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 नकराउनुस्, नत्र 40 लाखको चस्मा लगाएर आइफोन प्रो म्याक्सबाट तपाईँको भिडियो हेरेर 1 लाखको जुत्ता लगाएर अदालत गएर 3 करोडको घडी यसो हेरेर दिउँसोको ठिक 12 बजे तपाईँलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्दैलान् नि फेरि। पहिले केपि ओलीको प्रशंसा गर्न नथाक्ने भिम रावललाई पार्टीले एउटा मुख पुस्ने टावल पनि नदिकन एक प्रकारले सोच्दा घोक्रे ठ्याक पारेर निकालिसकेको छ। अहिले जो ओली विरुद्ध फरक मत राख्छ उसलाई डाँडा कटाउने नीति एमाले लिएको छ। राणा शासनमा राणाहरूको जय जयकार नगर्दा कतिको टाउको काट्थे रे, कतिलाई चार पाटा मोडेर लखेट्थे रे। अहिले नेकपा एमालेमा त्यस्तै हालत भइरहेको छ कि केपि ओलीको जय जय नत्र झोला बोकेर घर गए। केपि ओली पहिलो पटक प्रधानमन्त्री हुँदा भिम रावल कट्टर समर्थक थिए, तर जब ओलीले प्रतिनिधि सभाको विघटन गरे त्यहाँबाट कट्टर आलोचक भए। यो देख्दा भिम रावलले सही लागे सही, नभए गलत भन्ने रहेछन् जस्तो लाग्यो। उनको चाप्लुसी गर्ने सिस्टम छैन रहेछ, तर त्यहाँ चाप्लुसी गर्ने नै प्रिय हुँदा रहेछन्। त्यसपछि आफ्नो आलोचना सुन्न नसक्ने केपि ओलीले भिम रावललाई टिमबाट किनारा लाउँदै गए। एकपटक चुनावको बेला एमाले र राप्रपा राजेन्द्र लिङ्गदेन र केपि ओलीले गठबन्धन गर्दा रावलले न सिद्धान्त मिल्छ न विचार मिल्छ, जित्नकै लागि मात्रै पनि यतिसम्म सिद्धान्तहीन हुनु हुँदैन भन्दै विरोध गर्दा तिमी चुप लाग, बढी सिद्धान्तवादी हुँदो रहेछ भन्दै उडाए। माओवादी एमाले गठबन्धन गरेको बेला ओलीतन्त्र मन परेन भन्दै माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, झाँक्री दिदी, बैगुनी केटो, भिम रावल उफ्रिए। सबैजना पार्टीबाट निस्किए, तर भिम रावल निस्किएनन्। पार्टीका भित्रका सदस्यहरूको गलत कामको खण्डन गर्दै गए, तर पार्टीमा सबै काण्डवालाहरू मात्रै छन्। भिम रावलले सत्य कुरा गर्दा आफ्नै पार्टीकालाई असर पर्यो, झन् देख्नै सकेनन्। पार्टीको नीति चाहिँ कस्तो रहेछ भने आफ्नो कार्यकर्ताले नेताले जे गरे पनि सही हो सही हो भन्दै हिँड्नु पर्दो रहेछ, काण्ड लुकाइदिनु पर्दो रहेछ, त्यो उनले गर्न सकेनन्। त्यही माथि केपि ओली विरुद्ध बोल्दा बाइकट हुँदै जाने नियम पनि थियो। त्यसैले 2079को चुनावमा भिम रावललाई टिकट पनि दिएनन्, ट्वाँ परेर हेरेको हेरे बनाइदिए। अहिलेको लेटेस्ट काण्ड चाहिँ के हो भने अस्ति ललिता निवास काण्डमा नमुछिएका भाटभटेनीका साहु मिनबहादुर गुरुङले 1 अर्ब माथिको जग्गा दान गरेर अझै त्यही माथि भवन पनि बनाइदिने भनेपछि एमालेका शीर्ष नेताहरू कसैसँग सल्लाह नगरिकन गुटुटुटुटुटु कुदेर हतार हतार दान थाप्न पुगे। सारा नेपालीले त्यस्तो काण्डमा मुछिएको मान्छेको कालो धन किन लिएको भनेर विरोध गरे। अनि एमालेकै भिम रावल, केन्द्रीय सदस्य बिन्दा पाण्डे, उषा किरण तिमल सिन्हाले पनि एउटै व्यक्तिसँग यसरी ठुलो धनराशि लिनु हुँदैन, हाम्रो नीति विपरीत हो, यसले राम्रो सन्देश दिँदैन भन्दा यी लोप्रियो भनेर केपि ओलीको बोली बन्दुकको गोली भन्दै भाइलाई अलबिदा अनि बहिनीहरूलाई गणतन्त्र दिवस जस्तै ओलीतन्त्र दिवसको 6 महिना बिदा दिएछन्। अनि भिम रावल कामरेडले ओलीले तानाशाह, अधिनायकवादी, स्वेच्छाचारी प्रवृत्ति देखाए भन्दै रिसाइरहेका छन्। उषा किरण दिदी मुद्दा परेका मान्छेलाई चाहिँ राजा बनाएर राखेर हामी सुशासनका लागि बोल्नेलाई कारबाही, पञ्चायत विरुद्ध लडेको पार्टीले पञ्चकै शैली नदेखाएको भए हुन्थ्यो भनिरहनु भएको छ। अनि बिन्दा पाण्डे दिदीले हामीलाई कारबाही गर्दा राम्रो हुन्छ भने गर, हामी बाहिरै बसेर हेर्छौँ, पार्टी ठुलो होस् भनेर शुभकामना दिनुभएछ। यसरी नै नेताहरूलाई चिढ्याउँदै जाने अनि राम्रो सुझाव दिनेहरूलाई कारबाही गर्दै जाने हो भने एमालेमा एक दिन केपि ओलि मात्रै लेलठिङ्गा रहन्छन् होला हौ। एकपल्ट शेरबहादुर देउवाले कम्युनिस्टहरूको शासनमा बोल्न पाइँदैन, बोल्न त के रुन पनि पाइँदैन तिमीहरूका साँडे भनेका थिए। त्यतिखेर हामी त अब हाँस्यौँ, तर अहिले ठिकै भनेको रहेछन् बुढाले जस्तो लागिरहेछ। अस्ति चीन गएर आएपछि केपि कमरेड चीनको कम्युनिस्ट नेताहरूको अनुशासन मन परेर आफ्ना पार्टीका कमरेडहरूलाई पनि खतरा डाइले हान्नुभएछ। चीनको जस्तो शासन चलाउन खोज्दै हुनुहुँदो रहेछ पार्टीमा। काण्डै काण्डमा मुसिएका नेताहरूलाई त्यस्तै मुसिएको नेताले शासन गर्दाखेरि यत्रा भुङ्ग्राको टेर्छन् भन्दैछन् जनता। केपि ओलीले भिम रावललाई देख्न नसक्नुको कारण अस्ति दशौं महाधिवेशनमा पार्टी अध्यक्ष पदमा भिडेका थिए। त्यही भएर मसँग भिड्ने केपि ओलि is the केपि ओलि, केपि ओलीसँग भिड्ने केपि ओलीको विकल्प केपि ओलि नै हो भनेर अब 11औं महाधिवेशन आउन आँटेको छ। फेरि त्यहाँ मलाई अध्यक्षमा उठेर अप्ठ्यारो पार्ला कि भनेर बेलैमा घर पठाइदिएका हुन्। यहाँ सुन्नु न, कारबाहीको कुरा प्रदीप ग्यावलीलाई पनि लाज लागेर लजाउँदै बोल्न पनि मन नलागी नलागी सुनाउँदैछन्।
कमरेड भिम रावलले अब उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो। उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ।
केपि ओलीलाई भिम रावल अहिले बाघ जत्तिकै भएको छ, मलाई नै खाला कि भन्ने पिर भइरहेछ।
मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भने त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पर्यो नि।
हो त, बरु बेलैमा साइड लगाएपछि ढुक्क भयो। अब सिनियर कमरेड जति सबै निकालिहाल्नु भयो, अब ती फुच्चेहरू तपाईँलाई जय जय भन्दै पूजा गर्नेहरू मात्रै रहे। अब त यो भैँसी सेतो छ कि छैन केटा हो भन्दा पनि सही हो सही हो भन्छन् केटाहरूले। अब 11औं महाधिवेशनमा चुनाव खर्च पनि हुँदैन, सर्वसम्मतबाट अध्यक्ष भएर फेरि प्रधानमन्त्री बन्ने दाउ थियो तपाईँको, त्यो पनि पुरा हुने भइगयो। यति कारवाही गरेपछि त अब अरू केटाहरू पनि तर्सेर लग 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 कामिहाल्छन् नि, दायाँ बायाँ गर्दै गर्दैनन्, ढुक्क छन् बा। तर केटाहरू गुम्सिएर भित्रभित्रै 10 भाइ मिलेर विद्या आऊ एमाले बचाऊ भन्दैछन् रे भन्ने सुन्दैछु।
होइन होला, के हो?
अब ओलीले सबै सिनियरलाई निकालिसके, अब डर भनेको विद्या भण्डारीसँग मात्रै रहेछ। भित्रभित्रै केटाहरू पनि लागि परेका छन् रे अति भयो भनेर, तर सामुन्ने चाहिँ थर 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 कामदा रहेछन्। हुन पनि लास्टै ढिट छन् बुढा। ओलीको बोली बन्दुकको गोली नै भन्दा रहेछन् क्या। कुन दिन यो एमालेको सूर्य मात्र होइन, आकाशको सूर्य पनि मेरै हो, अरूलाई दिन्न म भनेर टप्प टिपेर गोजीमा हाल्न बेर लाउँदैनन् होला हौ। धान सुकाउनु थियो मेरो त अभरै पार्छन् कि क्या हो। अहिले शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङहरू ओलीका प्यारा केटाहरू रहेछन्, त्यही भएर यसो मन्त्री सन्त्री पड्काउँदैछन्। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल चाहिँ अब अध्यक्ष हुने मेरो पालो भनेर आश गरेर बसिरहेका रहेछन्। ओलीले नछाड्ने देखेपछि बिच्किएर विद्या भण्डारीतिर लु अध्यक्ष बनिदिनु पर्यो भन्दै 10 भाइहरू धाउँदैछन् भन्ने हल्ला छ। बिन्दा पाण्डे र उषा किरण दिदी पनि विद्या भण्डारीसँग नजिक भएकै कारण कारबाहीमा परेको भनेर हल्ला आइरहेछ। विद्या भण्डारीको कब्जामा एमाले जाने भयो भनेर बाको होस हवास गइसकेको छ। जता पनि पिर छ हौ हाम्रो बालाई, कुन दिन मलाई पनि पार्टीबाट निकालिदिन्छु भनेर थर्काउँछन् होला हौ। अब सदस्य नै नभएको मान्छेलाई त निकाल्दैनन् होला। अब एकछिन योगेश दाईसँग गफ गरौँ न होइन। योगेश दाई, अनि एमाले त लोकतान्त्रिक पार्टी भन्थे, होइन क्या हो?
तपाईँले भने जस्तै एमाले एकदमै लोकतान्त्रिक पार्टी हो।
मुखले मात्रै हो, अभ्यास चाहिँ छैन दाजु।
नेपालमा पार्टीभित्रको लोकतान्त्रिक अभ्यास गर्ने कुरामा च्याम्पियन पार्टी पनि हो।
हो, च्याम्पियन रहेछ, त्यही भएर भिम रावललाई च्याम्पियन बनाउनु भएछ।
आज पनि नेकपा एमाले भित्र लोकतान्त्रिक अभ्यासहरू जिउँदो छन्, त्यो कुनै हिसाबले पनि त्यसलाई डिस्करेज गरिएको छैन।
जिउँदा छन् कि मरेका छन् हामीलाई थाहा छ, ठुला कुरा नगर्नु कि। प्रश्न उठाएकै भरमा के निर्णय गरेको थियो?
पार्टीभित्र कहिलेकाहीँ नसोचेका निर्णय पनि हुन्छन्, भित्र अप्रिय निर्णय पनि हुन्छन्।
मनको कुरा त निक्लिँदैछ, तपाईँलाई पनि मन त कहाँ परेको छ र? मलाई पनि पुक्क लाताले हान्लान् कि भनेर डराएको हेर न त्यहाँ। नडराइकन भन्नु त, तपाईँलाई भिम रावल कस्तो लाग्छ?
भिम रावल दाइ एउटा पुरानो मान्छे हो, बुझेको मान्छे हो, पार्टी पद्धति बुझेको मान्छे हो, भोलि पनि यो पार्टीको नेतृत्व गर्ने क्षमता राख्ने मान्छे हो। त्यसैले उहाँ जतिको मान्छेलाई गुमाउन हामी पनि चाहँदैनौँ, पार्टीले पनि चाहँदैन।
बोल्दा बोल्दै फुर्केर धेर नबोल्नु है, फेरि निकालेको मान्छेलाई किन राम्रो भनिस्, पार्टी चलाउने क्षमता किन भएको भनिस् भनेर फेरि ठोक्लान् नि बाबैले, पुक्का हान्देलान् नि फेरि। मेरो भिडियो त बाले पनि हेर्छन् नि, पहिलेको जस्तै डाइलग हाल्नान् नि फेरि यसरी।
म कुनै बैगुनी केटाकेटीको बारेमा कुरा गर्न चाहन्न। दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस्, मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्क लात्तले हानेर भाग्यो। को भनेर यसो हेर्दा त उही केटो।
त्यतिखेर हाम्रो योगेश दाईले पनि खतरा रिप्लाई दिनुभएको थियो।
हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएछ केटो हो, म केटै हो, केपि ओलि केटो हो कि केटी हो थाहा छैन। मेरो लिङ्ग पहिचान गर्नुभएछ, किनभने म यहाँ दृढताका साथ उभिएको छु नि, मेरो लिङ्ग छुटिएको छ, केपि ओलीको लिङ्ग छुटिएको छैन। त्यसैले उहाँले आफ्नो के हो त्यो पहिचान दिनुभएको छैन नि।
अम्बो, अहिले यति बोल्न सक्नुहुन्छ? के सक्नुहुन्थ्यो भरे भिम दाईसँगै पहिला जानुपर्छ फेरि। हामीले गर्दा वाक स्वतन्त्रता जनताले पाए भन्छन्, अनि आफै जिब्रो चपाएर बोल्नुपर्ने अवस्था छ बिचरा। ती जिब्रो भएर पनि बोल्न नसकेका 10 भाइहरू मनमा नै भन्दै होलान्, केपि ओलीले जाने बेलामा पार्टी पनि लिएरै जान्छन् कि क्या हो। आजभन्दा 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री अनि पार्टीको अध्यक्ष हुँदा ओली वरिष्ठ नेता रहेछन्। त्यतिखेर झलनाथ खनालको कार्यशैली मन परेन भनेर ओलीले प्रधानमन्त्रीबाट राजीनामा मागेका रहेछन्। त्यति गर्दा पनि झलनाथले कारवाही गरेनछन्। त्यतिखेर पनि लोकतान्त्रिक अभ्यास रहेछ। अब त्यतिखेरै कारवाही गरेको भए बरु आज सबैलाई ढुक्के हुन्थ्यो नि बरु। अनि केही समयपछि अब राजीनामै मागे भनेर नैतिकताको आधारमा राजीनामै दिएर पार्टीलाई एक ढिक्का बनाएछन्। अहिले अब यिनको त्यसरी कसैले राजीनामा मागोस् त पार्टीका मान्छेले अघि पार्टीबाट उडाइदिन्छन्, डाँडामा राखेर लाताले ऊ पर पुर्याइदिन्छन्। अनि गफ चाहिँ लोकतान्त्रिक अभ्यासमा च्याम्पियन रे कि नापियो। भिम रावलले मेरो जोक्स पनि सुन्दैन, न हाँस्छ, न ताली पड्काउँछ, न बुढी लगाएर सहकारी ठग्छ, न सार्वजनिक जग्गा हडप्छ, न भ्रष्टाचार गर्छ, न इलु इलु काण्ड गर्छ, न जापान लगेर मान्छे बेच्छ। हामीले गर्दा पनि विरोध मात्रै गर्छ, केही काम देखिएन, निष्क्रिय भयो भनेर कारवाही गरेको रे भन्छन् जनता। भिम रावललाई कारवाही गर्न शङ्कर पोखरेलले भिडियो भेला पारेर देखाएको रे। ओलीले भन्दा पनि पार्टी अध्यक्ष भएर प्रधानमन्त्री हुने दाउ छोपेका भतिजहरूले पो सिनियरलाई निकाल्ने चाल रहेछ कि जस्तो लाग्दैछ है मलाई। तर केपी बाले त्यति सजिलै छोड्छन् जस्तो लाग्दैछ होला। बाचिन्जेल उनै हुन्, सपना नदेखे हुन्छ। ऊ गएपछि तिमीहरू लापा परेरै सकिन्छौ। कम्तीमा 18वटा जति पार्टी हुन्छ होला एमालेको। माधव कुमारले नेकपा एस खोले, अब भिम रावलले नेकपा नो खोल्छन् होला, अनि अरू केटाहरूले नेकपा thank you, Nekapa welcome खोल्छन् होला। अन्त्यमा लोकतन्त्रमा फरक मत राख्दैमा, म पार्टीको नेतृत्व गर्छु भन्दैमा, कालो दान नलिउन हो कमरेडहरू भन्दैमा कारवाही गरिन्छ भने त्यो लोकतन्त्र होइन, त्यो ठोकतन्त्र हो। गाडी जतिसुकै नयाँ भए पनि, सोरुमबाटै ल्याएको भए पनि ड्राइभरले भङ्जा कुदायो भने भोलि दुर्घटना निश्चित हुन्छ। त्यसैले कि ड्राइभरलाई सम्झाउनुहोस् कि ड्राइभरलाई फेर्नुहोस्, नत्र गाडी त्रिशुलीमा हुइँ हुइकेर जाला। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर मजाले आलोचना गर्नुहोला। मेरो लोकतान्त्रिक युट्युब च्यानल हो, जे लेखे पनि हुन्छ, कसैलाई कारवाही हुँदैन, ढुक्कले मनैबाट लेख्नुहोला। तर मेरो बुढी पो क्रान्तिकारी चाहिँ गएँ ल, अहिले साधारण सदस्य समेत नराखिकन निलम्बन गरिदिए भने त अनि सक्यो त, कसकामा जानु यो जाडा। अरू कुरा त्यस्तै हो गाइज, हामीले कम्बोडियामा हेड अफिस भएको एन्जेल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।